के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
नमः। नमस्कार पूजनीय बुबा आमा र गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु। र आज हामी सेप्टेम्बर महिना 2024 को म मासिक राशिफल तुला राशिको लागि लिएर उपस्थित भएको छु। तुला राशिका व्यक्तित्वहरूका लागि 2081 साल यो भाद्र महिना चलिरहेको छ र अगस्त महिना समाप्त भएर जब तपाईँको लागि सेप्टेम्बर महिना प्रारम्भ हुन्छ, आउँदै गरेको 2024 सेप्टेम्बर महिनामा तपाईँको तुला राशिका व्यक्तित्वहरूका लागि कस्तो रहेको छ? घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश आदि, राजनीतिक, कूटनीतिक, रोग, ऋण, शत्रु आदि समग्रमा सम्पूर्ण विषयहरूलाई समेटेर म उपस्थित भएको छु। भिडियो तपाईँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। राधेश्याम, हर हर महादेव, जय शम्भो। तुला राशिमा जन्मेका व्यक्तिहरूका लागि 2081 साल यो भाद्र महिना चल्दै गर्दा र सेप्टेम्बर महिना प्रारम्भ भएपछि तपाईँको अलिकति खर्च बढ्न सक्ने सम्भावना सेप्टेम्बर महिनामा देखिएको छ। आम्दानीहरू भने निकै राम्रो हुनेछ। जस्तै खर्च बढे पनि धनको वृद्धि अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी आदिबाट लाभ हुनेछ। खर्चले केही चिन्ताको विषय बनाउन सक्छ। स्वास्थ्यमा गम्भीरतापूर्वक लिनुपर्नेछ, केयर गर्नुपर्ने अवस्था देखिन्छ। यदि कुनै समस्या, बाधाहरू, अवरोधहरू देखिएमा तुरन्त डाक्टरको सल्लाह सुझाव लिई चेकअप गराउनु राम्रो हुनेछ। स्वास्थ्यमा ध्यानका लागि योगा, ध्यान, मेडिटेसन गर्नु राम्रो हुनेछ, किनकि स्वास्थ्यले तपाईँलाई महत्त्वपूर्ण कार्यहरू फुत्काइदिन सक्छ, महत्त्वपूर्ण कार्यहरू छुट्न सक्छन्। त्यस कारणले ध्यान दिनु पर्यो। लापरवाही नगर्नुहोला। लापरवाहीका कारणले र छिट्टै आत्तिएर हतपतमा गरेका कार्यहरूले तपाईँलाई असफलता पुर्याउन सक्छ। जागिर, पेसा, कामको सिलसिलामा अनेक प्रकारका यात्राहरू गरिनेछन्, लाभहरू प्राप्ति हुनेछ, भाग्यको साथ खोल्नेछ, मेहनतले सफलता दिलाउनेछ। कडा परिश्रम, उन्नति, प्रगति र देश विदेशको भ्रमण, सौभाग्य आदिका योगहरू छन्। देश विदेश आदि क्षेत्रबाट लाभ र उन्नति प्रगति गरिने योगहरू छन्। नयाँ परिवर्तनशील योग बनेको छ। लामो दूरीको यात्राको योग बनेको छ। भाग्यमा साथ तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। नयाँ सम्पर्कमा जोडिन सक्नुहुन्छ। यात्राको क्रम जारी रहनेछ। लामो दूरीको यात्रा जारी रहनेछ। मान सम्मान, इज्जत, धन, सुख, समृद्धिहरू प्राप्ति हुनेछन्। दुखी भएको क्षेत्रबाट सुख प्राप्ति हुनेछ। विदेशको यात्रा सफल हुनेछ। यात्राको सम्भावना अत्याधिक रहेको छ। व्यापारमा प्रगति छ। व्यापारलाई परिवर्तन गर्न सकिन्छ। एक ठाउँबाट अर्को ठाउँमा गर्न सकिने योग छन्। आशा मारिएका काम व्यापार व्यवसायबाट राम्रो हुनेछ। तुला राशिलाई नयाँ सम्पर्कमा जोडिने योग छन्। विशिष्ट व्यक्तिसँगको लाभहरू प्राप्ति गर्न सक्ने देखिन्छ। वाद विवादबाट मुक्ति छ। सरकारी क्षेत्रबाट लाभ छ। प्रेम सम्बन्धमा अलिकति तनावको वृद्धि भए पनि केही समयपछि सुधार भएर जानेछ। यसमा एक अर्कालाई बुझ्न अलिकति नसक्दाखेरि भने अहङ्कार हुन सक्छ। रिलेसनमा बस्नेहरूले द्वन्द्व चल्न सक्छ। विवाहित बारेमा कुरा चल्न सक्छन्। यो महिनाको सुरुवातदेखि दोस्रो हप्तासम्ममा तपाईँको लागि अनेक प्रकारका शुभ फलहरू, मान सम्मानहरू, इज्जतहरू, धनहरू, विद्यार्थीजनहरूका लागि राम्रो प्रतिफलहरू, देश विदेशको भ्रमणका लागि शुभ फलहरू, अध्ययन अध्यापनमा पूर्णता ध्यान केन्द्रित गरेर पारिवारिक जीवनमा सुख सन्तुष्टिहरू र आदि तपाईँलाई प्राप्ति हुनेछन्। कार्यक्षेत्रमा राम्रो हुनेछ। सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण आत्मविश्वासका साथ देश विदेशको यात्रा समेत गर्न सक्ने योगहरू रहेका छन्। अब समग्रमा तुला राशिको बारेमा चर्चा गर्नेछौँ। यहाँभन्दा अगाडि हामीले कन्या राशिसम्मको राशिफल बताएका थियौँ भने अब तुला राशिको व्यक्तित्वहरूका लागि कर्म क्षेत्रको बारेमा चर्चा गरौँ। जागिर, पेसा, व्यापार, व्यवसायको कुरा गर्दा 2024 सेप्टेम्बर महिनामा तपाईँको लागि कर्म क्षेत्रहरू, जागिर पेसाहरू निकै उत्कृष्ट रहेका छन्। सफल एउटा व्यापारी बन्न सक्नुहुन्छ, सफल एउटा कर्मयोगी बन्न सक्नुहुन्छ। नोकरी पेसामा राम्रो प्रतिफल परिणाम आउन सक्छ। बुध दशौं घरमा रहँदाखेरि तपाईँको भाग्यको वृद्धि हुनेछ र उन्नति प्रगति निरन्तर हुनेछन्। ब्याङ्किङ क्षेत्रसँग जोडिएर काम गर्न सक्ने देखिन्छ। बाह्रौँ भावको शनिले पनि तपाईँलाई साथ दिनेछन्। विदेश विदेशी संस्था, राम्रो पदोन्नति र नयाँ नयाँ अवसरहरू तपाईँका जीवनमा आउनेछन्। जागिर परिवर्तन गर्ने अवसरहरू पाउन सक्नुहुन्छ। पद प्रतिष्ठा प्राप्तिको योगहरू छ। खुसीहरू धेरै पाउन सक्नुहुन्छ। आँटेका कार्य कर्महरू पूर्ण भएर जानेछन्। जुन कार्य गर्दै हुनुहुन्छ त्यो कार्य पनि सफल भएर जानेछ। अत्याधिक बुद्धिले गरेका कामहरू लाभदायक हुनेछन्। भविष्यमा धेरै ठाउँबाट थप लाभहरू तपाईले विदेशी संस्थासँग जोडिएर पनि पाउन सक्नुहुन्छ। आफ्नो धूर्त गतिबाट अगाडि बढ्नेछन्। यसको आधारमा तपाईको पैसा, सफलता, उन्नति, प्रगति, सन्तुष्टि, इनाम, वरिष्ठ अधिकारीहरू तपाईको सम्पर्कमा आम्दानीका स्रोतहरू बढेर खुसीहरू प्राप्ति गरेर जान सक्ने देखिन्छ। राहु महिनाभरि तपाईको लागि षष्ठौं घरमा विराजमान रहनेछ। यसका कारणले गर्दाखेरि यहाँ तपाईले देवगुरु बृहस्पति यो महिनाभरिमा तपाईको लागि आठौं घरमा विराजमान रहनेछन्। त्यस कारणले अलिकति सवारी साधन चलाउँदा, लामो दूरीको यात्रा गर्दा विशेष ध्यान दिनुपर्ने अवस्था देखिन्छ। किन भन्दाखेरि त्यसमा अलिकति तपाईको लागि अचानक कुनै चोटपटकहरू लाग्न सक्छन्। यो स्थितिले कुनै तपाईको भने एउटा नयाँ परिवर्तन, नयाँ कार्य लाभदायक त्यति चाहिँ नहुन सक्छ। त्यस कारणले हरेक कामहरू अलिकति सोच विचार गरेर गर्नुपर्नेछ, नत्र तपाईँलाई अलिकति गाह्रो हुन सक्छ। यस्तो यस्तो गर्नुपर्ने अवस्था छ। विपक्षी परिवारहरूले टाउको उठाउन सक्छन्, त्यस कारणले विपक्षी पक्षबाट जोगिनुपर्छ। आफ्ना कुराहरू खोल्नु भएन, अर्कालाई बताउनु भएन, अर्कोलाई भन्नु भएन, त्यसमा ध्यान दिनुपर्छ। र यसै गरी तपाईँको लागि नयाँ नयाँ प्रकारका लाभ, उन्नति, प्रगति आदिका योगका साथसाथमै आफ्ना कुराहरू गोपनीयता राखेर गरेको काम राम्रो हुन्छ। व्यापार व्यवसायमा काम गर्ने क्षेत्रमा स्वामी मङ्गल महाराज महिनाभरि तपाईँको लागि घरमा नवौँ घरमा रहँदा व्यापार व्यवसायसँग सम्बन्धित यात्राले लाभ दिलाउनेछ, उन्नति प्रगति हुनेछ। यसबाहेक शनि महाराज तपाईँको दृष्टि सातौँ घरमा महिनाभरि रहनेछ, जसका कारणले तपाईँको काममा भने केही दबाब हुन सक्छ, तर धेरै मेहनतले तपाईँको लागि कडा परिश्रम गरेर उन्नति, प्रगति, सुख, समृद्धि तपाईँको धैर्य गर्नु नै यो महिनाका लागि उत्तम हुनेछ। 18 तारिकबाट शुक्र तपाईँको राशि तुला राशिमा प्रवेश गर्नेछ, जसले तपाईलाई धन, मान, सम्मान, इज्जत आदि सुख समृद्धिहरू प्राप्ति गराउनेछ। यस कारणले गर्दाखेरि तपाईँको कर्म क्षेत्र अत्याधिक बलियो 2024 सेप्टेम्बर महिनामा रहेको छ र राम्रो परिवर्तन व्यापारमा, व्यवसायमा, कुशलतामा, नयाँ पारिवारिकहरू जीवनमा लाभहरू प्राप्ति गराउनेछ जब शुक्र तुला राशिमा प्रवेश गर्नेछ। अब तुला राशिका लागि आर्थिक बारेमा चर्चा गर्दा 2024 को जुन सेप्टेम्बर महिना छ, आर्थिक रूपमा अलिकति खर्च बढी छ, बचतभन्दा खर्च अलिकति बढी छ। आम्दानीका स्रोत र जब नोकरीहरू तपाईँको राम्रो भए पनि खर्च बढी देखिन्छ। खर्चलाई अलिकति कन्ट्रोल गर्नु पर्यो। यो महिनाको प्रारम्भमा सरकारी क्षेत्रबाट लाभ मिल्नेछ। जसरी भए पनि आम्दानीका स्रोतहरू बढ्नेछन्। महिनाभरि 12औं भावमा केतुको प्रभावले खर्च बढ्नेछ। देवगुरु बृहस्पति 8औं घरमा बसेर तपाईँलाई 12औं घरमा हेर्दाखेरि पनि खर्च अलिकति यो महिनाको दोस्रो भावमा 16 तारिकबाट सूर्य 12औं भावमा प्रवेश गर्नेछन्। यसले पनि तपाईँको लागि एकतर्फी यसले विशेष केही लाभ, उन्नति र केही खर्चका योगहरू अलिकति तपाईँले बचततिर ध्यान दिनुपर्ने अवस्था देखिएको छ। महत्त्वपूर्ण योगदानहरू पुर्याउन सकिने देखिन्छ। गुरुको कृपा रहिरहनेछ। अचानक केही वृद्धि हुनेछ, धन प्राप्ति हुनेछ। वैदेशिक क्षेत्रमा को लागि विदेश जानको लागि खर्च हुन सक्छ। विदेश जाँदाखेरि अलिकति पैसा दिँदाखेरि कसैलाई दलालीहरूकोबाट मार्फतबाट जाँदाखेरि ध्यान दिनुपर्छ। त्यस कारणले अलिकति ध्यान दिनुहोला। राम्रो प्रतिफल, परिणाम, खुसी, सुख, समृद्धिहरू, लाभहरू, उन्नतिहरू, प्रगतिहरू, जीवनमा तलबको वृद्धि हुन सक्ने योगहरू देखिएका छन्। स्वास्थ्यको हिसाबले तपाईँको लागि विशेष गरेर हेर्ने हो भने स्वास्थ्यको हिसाबले तपाईँलाई यो महिनामा चाहिँ अलिकति स्वास्थ्यलाई चाहिँ केयर गर्नै पर्ने अवस्था देखिन्छ। किन भन्दाखेरि पाँचौँ घरमा शनि, यसले सूर्य 12औं घरमा, अलिकति शुक्र तपाईँको केतुसँग षष्ठौँ घरमा, जसका कारणले यो महिनाभरि तपाईँलाई सेप्टेम्बर महिनाभरि स्वास्थ्यसँग सम्बन्धित समस्याहरू आउन सक्छन्। त्यस कारणले स्वास्थ्यको विचार गर्नु, रेखदेख गर्नु, कुनै समस्या देखिएमा तुरुन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। नत्र अनेक प्रकारका भाइरस, नकारात्मक चिजहरूबाट तपाईँ घेरिन सक्नुहुन्छ। पेटसँग सम्बन्धित समस्याहरू, आँखासँग सम्बन्धित समस्याहरू तपाईँलाई जीवनमा आउन सक्छन्। त्यस कारणले जोगिनु, होसियार हुनुपर्ने अवस्था विशेष गरेर देखिएको छ। प्रेम जीवन र वैवाहिक जीवन, सन्तानको विषयलाई लिएर चर्चा गर्ने हो भने प्रेम सम्बन्धमा तपाईँको लागि वाद विवाद, तनावले भरिन सक्छ। सुरुवातको समय एकअर्कालाई राम्रोसँग बुझ्न नसक्दा अहङ्कार, टकराव एक हिसाबले तपाईँको लागि त्यति शुभ नहुन सक्छ। त्यस कारणले शान्ति, स्वभाव, धैर्यताको धारण गरेर अगाडि बढ्नुपर्छ। तपाईँको जीवनमा अनेक प्रकारका बाधाहरू, अवरोधहरू आउन सक्छन्। प्रेमले तपाईँको मन जित्ला, तर यहाँ बाह्रौँ भावमा प्रवेश गरेको ग्रह शनिले केही मुक्त आदि अवस्था प्रेमको जीवनमा केही प्रयासहरू, वैवाहिक जीवनमा तपाईँको लागि हदसम्म केही प्रगति उन्नति आदिका योग छन्। शनिको ग्रहले तपाईँलाई जीवनसाथीप्रति अलिकति चिडचिडापन पार्न सक्ने देखिन्छ। सातौँ घरको शनि मङ्गल महाराज तपाईँको जीवनसाथीको साथले साहस, बहादुरी, आँट, जिम्मेवारीहरू, तपाईँको लागि लामो दूरीको यात्राहरू विशेष प्रभावहरू पार्न सक्छ। प्रेम प्रेमिकाप्रति एक आपसमा प्रति तपाईँको लागि 18 तारिकबाट शुक्र प्रथम भावमा बसेर फेरि तपाईँलाई प्रेम सम्बन्धमा, रिलेसनमा, पति पत्नी बिचमा वृद्धि गर्नेछन्, आत्मीयताको वृद्धि गर्नेछन्। निकट भविष्यमा तपाईँको राम्रो प्रतिफल परिणाम आउनेछ। यो महिनाको दोस्रो भावबाट अवश्य अधिक अनुकूल कृतिहरू प्राप्ति हुनेछन्, जसका कारणले गर्दा राम्रो हुनेछ। अब पारिवारिक जीवनमा तुला राशिका लागि 2024 सेप्टेम्बर महिनाको मासिक राशिफलमा यो महिना तपाईँको लागि अनुकूल दाम्पत्य जीवन सुख, दोस्रो घरको स्वामी मङ्गल महाराज महिनाभरि तपाईँको नवौँ घरमा रहनेका भएका कारणले यसमा पारिवारिकमा शुभ कार्य र मङ्गलिक कार्य, देवालय मठ मन्दिर, तीर्थयात्रा र लामो दूरीको यात्रा वा अनेक कुनै सामूहिक खेलहरू भाग लिन सकिने र शुभ कर्म शुभ कार्यमा भाग लिन सक्ने, परिवार सदस्यसँग एकाग्रताको वृद्धि र भएर आनन्दपूर्ण र सद्भाव परिवारको उन्नति योगदान बनेको छ, जसका कारणले शनि महाराज पाँचौँ भावमा रहे पनि तपाईँको लागि मङ्गल ग्रहले अत्यन्त सुफल दिनेछ। बाउ छोराको सम्बन्धमा तनाव वृद्धि हुन सक्छ, त्यसकारणले पितालाई कुनै समस्या पर्न नदिनु र सूर्य बाह्रौँ भावमा प्रवेश गर्दाखेरि तपाईँको लागि 4 तारिकबाट बुध पनि मङ्गलको साथ गोचर गर्ने भएका कारणले केही तपाईँको लागि सद्भाव परिवारमा राम्रै प्रतिफल परिणाम र आपसी प्रेम र आत्मीयता एकताको सम्मान गर्दै पारिवारिक श्रेष्ठता सदस्यको आशीर्वाद प्राप्ति गरेर दाजुभाइ दिदीबहिनीको सहयोगहरू प्राप्त गर्न सक्ने एक अर्काप्रतिको सद्भाव र प्रेमभाव रहनेछन्। र यदि तुला राशिका व्यक्तिलाई कुनै समस्या बाधा अवरोधहरू रहेका छन् भने शुक्रबारको दिनमा साना कन्याहरूलाई पूजन गर्नु, हरेक दिन श्री सूक्तको नियमित रूपमा जप गर्नु, श्री यन्त्रको थापना तपाईँले गरी दिनहुँ पूजा पाठ गर्नु, शनिबारको दिनमा उडद कालो दालबाट तपाईँले विशेष गरेर गरिब दुखीहरूलाई बाँडिदिनु, यो सबै कार्यहरू गर्दा तुला राशिको भाग्य चम्कनेछ। राधेश्याम हर हर महादेव। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू तन्त्र मन्त्र विधि विधानहरू आदि गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्न चाहनुहुन्छ।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। आज हामीले विक्रम सम्वत 2081 साल भाद्र महिना चलिरहेछ र 2024 को अगस्त महिना चलिरहेछ। अब आउँदै गरेको सेप्टेम्बर महिनाको म मासिक राशिफल वृश्चिक राशिसँग सम्बन्धित सम्पूर्ण उहाँहरूको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा समग्रमा सम्पूर्ण चिजहरूलाई समेटेर उपस्थित भएको छु। र पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। राधेश्याम हर हर महादेव। र वृश्चिक राशि हुने व्यक्तित्वहरूका लागि 2024 को सेप्टेम्बर महिनामा तपाईँको लागि धेरै राम्रो, लाभदायक, उन्नति, प्रगति, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठा, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, प्रेम जीवन, वैवाहिक जीवन, खेलकुद, सङ्गीत, कलाकारहरूका लागि हरेक क्षेत्रमा एउटा समय राम्रो देखिन्छ। क्षमताको सदुपयोग गरी विभिन्न सदुपयोग गर्ने प्रयास गरेर गरेका काममा समर्थन र शक्ति र सफलताका सिँढीहरू अवश्य नै चुमिनेछ भनेर देखिन्छ। स्वास्थ्यको हिसाबले पनि अलिकति केयर र ध्यान दिनुपर्ने अवस्था 2024 सेप्टेम्बर महिनाको मासिक राशिफलमा देखिन्छ। यस राशिका स्वामी षष्ठौँ घरको स्वामी मङ्गल महाराज महिनाभरि आठौँ घरमा बस्ने भएका कारणले सवारी साधन चलाउँदा अलिकति होसियार समाधान रहनुपर्ने अवस्था देखिन्छ। स्वास्थ्य समस्यामा केही विशेष गरेर रगतसँग सम्बन्धित समस्याहरू आउन सक्छन्, होसियार रहनुपर्नेछ। यदि हामी तपाईँको करियरको बारेमा कुरा गर्ने, जागिरको बारेमा कुरा गर्ने भने तपाईँको लागि विशेष सफलता निश्चित रूपमा पाउन सक्नुहुन्छ।
खुसीका योग छन्। विभिन्न गतिविधिबाट अरूभन्दा अगाडि तपाईँ रहनुहुनेछ र काममा तपाईँको लागि स्थिति बलियो हुनेछ। पदोन्नतिको स्थिति राम्रो देखिएको छ। दावेदार बनाउन सक्नुहुन्छ। व्यापार व्यवसायमा गर्नेहरूका लागि अनुभवी व्यक्तिबाट मुक्ति र पूर्ण शक्तिको प्राप्ति हुनेछ। व्यापार व्यवसाय कल कारखाना अद्भुत सफलता प्राप्ति हुनेछन्। प्रेम सम्बन्धमा उतार चढाव र तपाईँको विशेष गरेर पति पत्नी र यसै गरी एक अर्कालाई नजिकको महसुस गर्नेछन् र परिवारप्रतिको जिम्मेवारीहरू प्राप्ति हुन सक्ने देखिन्छ। पारिवारिक जीवनमा केही उतार चढावहरू आउन सक्ने योगहरू छन्। बुबाको स्वास्थ्यलाई अलिकति हेर गर्नुपर्छ। तीक्ष्ण र बुद्धिको बावजुद पनि केही अवरोधहरू विद्यार्थीहरूका लागि समस्या पर्न सक्ने योगहरू रहेका छन्। एकाग्रता रहेर काम गर्नुपर्ने अवस्था देखिन्छ। आर्थिक उन्नति केही खर्चमा नियन्त्रण गर्नुपर्नेछ। उत्तरदायीमा सानातिना खर्चहरू बढ्न सक्छन्। राम्रो आम्दानीका कारण खुसी जीवनमा विदेश यात्राको सम्भावना धेरै देखिन्छ र जीवनमा नाम दाम इज्जत धन सुख शान्ति समृद्धि यी सबै कुराहरू अब विस्तार रूपमा अगाडि बढौँ। वृश्चिक राशिलाई 2024 को सेप्टेम्बर महिनामा करियरको दृष्टिकोणबाट, जागिर व्यापार व्यवसायको दृष्टिकोणबाट निकै सफलता प्राप्ति गर्नेछ। दशौं घरको स्वामी सूर्य महाराज दशौं घरमा उपस्थित हुँदा तपाईँलाई अत्यन्त बलवान छन्। राज्य, सरकारी क्षेत्र, आर्मी, पुलिस, सेनापति, विशेष व्यक्तित्व प्रदान, बल प्रदान, सफलताका योगहरू रहेका छन्। जागिर पेसामा बलियो योग छ। यदि बेरोजगारी हुनुहुन्थ्यो, जागिर खोज्दै हुनुहुन्थ्यो, कुनै जागिर गर्ने सोच विचारमा हुनुहुन्थ्यो भने अधिक प्रशंसा प्राप्ति हुनेछन्। मान सम्मान, पद प्रतिष्ठा प्राप्तिको योगहरू रहेको छ। पदोन्नतिको दौडमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अग्रभागमा रहेर तपाईँले भगवानको कृपाले राम्रो पदोन्नति लाभहरू पाउन सक्नुहुन्छ। तलबमा पनि वृद्धि हुनेछ र शुभ सङ्केत देखेका छन्। यसबाहेक दोस्रो भावमा सूर्य 11औं भावमा प्रवेश गर्दा उच्च पद प्रतिष्ठा व्यक्तिसँगको सम्बन्धमा महत्त्वपूर्ण र सौन्दर्यपूर्ण जीवन प्रभावित गर्न सक्ने, उहाँको आशीर्वाद कृपा प्राप्ति गर्न सकिने पात्र बन्नुहुनेछ। छठौँ घरको स्वामी मङ्गल महाराज आठौँ घरमा रहेका कारणले तपाईँलाई केही कठिन र चुनौतीको सामना गर्नु परे पनि व्यक्तिगत जीवनलाई आफूले पर्सनल लाइफमा चाहिँ अत्यन्त राम्रो प्रतिफल परिणामहरू देखेका छन्। कार्यस्थलमा केही कठिनाई आउन सक्छ। त्यस्ता व्यक्तिसँग धेरै नेगेटिभ र नकारात्मक सोच भएका व्यक्तिसँग नजोडिनु होला। कार्यस्थल बलियो हुनेछ। क्षति पुर्याउने कार्य कसैलाई नगर्नुहोला। महिनाभरि देवगुरु बृहस्पति सप्तम भावमा रहेर तपाईँको लागि शुक्र महाराज यो महिनाको पूर्वधारी 11औं घर आफ्ना विराजमान रहेर व्यापार व्यवसाय उन्नति अप्रियसित लाभहरू तपाईँलाई गराउनेछन्। विभिन्न अनुभवी व्यक्तिबाट सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। उहाँको सल्लाह सुझाव गरेर अगाडि बढ्न सक्ने देखिन्छ। सफलता पाउन सक्नुहुन्छ, कसैले रोक्न सक्दैन। व्यापार व्यवसायमा राम्रो हुनेछ। यो महिनाको दोस्रो भाव तपाईँको लागि जब 18 तारिक सेप्टेम्बरकोबाट शुक्र 12औं घरमा जाने हुँदा तपाईँको लागि विदेशी स्रोत साधनबाट विदेशमा बसेर बस्नेले उन्नति प्रगति सफलता अत्यधिक प्राप्त गर्न सक्नुहुनेछ। भाग्यको ढोका खोलिनेछ। अपहार ठुलो बिजनेस गर्न सक्नुहुन्छ। दिन दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्ने, कार्यक्षेत्र सरकारी क्षेत्रमा लाभहरू प्राप्ति गर्न सक्ने, आत्मविश्वास बढेर जाने, विदेशको सिलसिलामा यात्रा शुभ देखिएका छन्। विदेशको यात्रा पनि राम्रो छ। काम कर्महरू शुभ छन्। तपाईँको भाग्यको ढोकाहरू दिन प्रतिदिन खुल्नेछ। कसैले पनि तपाईँलाई रोक्न सक्ने छैन। यस कारणले गर्दा 2024 को जुन सेप्टेम्बर महिना छ, जति पनि हुनुहुन्छ वृश्चिक राशिको व्यक्तित्वहरू, उहाँहरूलाई अनेक प्रकारको धन सुख समृद्धिहरू सफलताहरू प्राप्ति हुनेछ। यसका कारणले अगाडि बढ्नुहोला। अब समग्रमा चर्चा गरौँ 2024 को जब सेप्टेम्बर महिना आउँछ त्यो महिना तपाईँले अनेक प्रकारको विदेश यात्रा सफलताका योगका साथसाथै आर्थिक कुराको बारेमा मैले चर्चा गर्छु। आर्थिक क्षेत्रमा तपाईँको हदसम्म अनुकूल रहने र धन बचत गर्न सकिने, देवगुरु बृहस्पतिको कृपा प्रथम र तेस्रो 11औं घरलाई पूर्ण रूपमा दृष्टि राख्दाखेरि आर्थिक उन्नति प्रगति प्रशस्त धनहरू आर्जन गर्न सकिने, अनलाइन डिजिटल इन्टरनेसनल मल्टिनेसनल वरिष्ठ कम्पनी कल कारखाना जग्गा जमिन भूमिसँग सम्बन्धित तपाईँको लागि धेरै राम्रो प्रतिफल र परिणामहरू विशेष रूपमा पाउन सक्ने योगहरू पनि धेरै देखिएका छन्। यसका कारणले गर्दाखेरि केही खर्च बढे पनि तपाईँको जीवनमा अचानक धनको वृद्धि हुनेछ, लाभहरू प्राप्ति हुनेछ। यो महिनाको प्रारम्भ 11औं घरमा शुक्र केतुले रहेको कारणले यो अवस्था भनेको तपाईँले धनको पक्षलाई लिएर सुधार गर्न सकिने देखिन्छन्। भाद्र तपाईँको लागि सेप्टेम्बर 18 तारिकबाट जब शुक्र 12औं घरमा पर्दाखेरि यसले तपाईँलाई अझै ठुलो धनराशि प्राप्त गर्नेछ। विदेशमा बस्नेले करोड अरब रुपियाँको लटरी भाग्यचिट्टा उन्नति तपाईँलाई रहेका छन्। 23 सेप्टेम्बरदेखि भगवान बुध कन्या राशिमा तपाईँको लागि 11औं घरमा रहनेछन्। यसका कारणले गर्दा पनि तपाईँको ब्याङ्किङ क्षेत्र, अनलाइन, डिजिटल, स्टक मार्केटबाट लाभका योगहरू छन् र नाफा कमाउन सक्नुहुनेछ। त्यो जागिर, पेसा, व्यापार, व्यवसाय, सेयर मार्केट, सेयर बजारसँग सम्बन्धित स्टक मार्केट, अनलाइन, डिजिटल, अनलाइनमा बसेर गरिने कामहरू, अनेक प्रकारको धनको वृद्धि, लगानी गरेर नाफा कमाउन सक्ने योगहरू विशेष रूपमा रहेका छन्। स्वास्थ्यको हिसाबले यो महिनामा तपाईँको शनि वक्री रहँदाखेरि चौथो घरमा विराजमान हुँदाखेरि केही सानातिना समस्याहरू, बाधाहरू, अवरोधहरू केही अलिकति पर्न सक्ने देखिन्छ। त्यस कारणले गर्दा अलिकति विचार गर्नुपर्ने, खानपिनमा सुधार गर्नुपर्ने, फुड पोइजन नबन्ला भन्न सकिँदैन। त्यस कारणले गर्दा तपाईँको पाँचौँ घरसँग सम्बन्धित बच्चालाई पनि अलिकति रेखदेख गर्नुपर्ने, हेरचाह गर्नुपर्ने हुनसक्छ। केही प्रकारका समस्याहरू, केही प्रकारका तनावहरू, चोटपटक, दुर्घटना आदि सवारी साधन चलाउँदा समेत ध्यान दिनुपर्छ। रगतसँग सम्बन्धित तपाईँले निकै जाँच गराउनु पर्नेछ, किनकि यो महिनाभरिको उत्तरदायीमा तपाईँलाई केही अप्ठ्यारा परिस्थितिहरू स्वास्थ्यमा आउन सक्छन्। प्रेम जीवन र वैवाहिक जीवनको बारेमा र सन्तानको बारेमा कुरा गर्नुपर्दा 2024 सेप्टेम्बर महिनामा तपाईँको लागि अनुकूल नै छ। पाँचौँ घरमा राहु केतु 11औं घरमा, यसले तपाईँको लागि उतार चढाव आए तापनि रिसलाई अलिकति कन्ट्रोल गरेर अगाडि बढ्न सके धेरै राम्रो प्रतिफल परिणाम आउँछ। र अर्को कुरा, यसको प्रभावी शुक्र 11औं घरमा बसेर पाँचौँ घरमा हेर्दाखेरि प्रेम, रोमान्स, रोमान्टिकको वृद्धि हुने, प्रेम आपसी समझदारी हुने, एकअर्काप्रतिको विवाह, शारीरिक सम्बन्ध, मनोरञ्जन, रचनात्मक तरिकाले आत्मविश्वासको योग छ। नयाँ सम्बन्धहरू जोडिनेछन्, अलिकति खुसी प्राप्ति हुन सक्ने देखिन्छ। विद्यार्थीहरूका लागि फाइदाजनक योग छ, विवाहितहरूका लागि अनुकूल रहनेछ। सप्तम घरको स्वामी शुक्र यो महिनाको उत्तर पूर्व 11औं घरमा रहँदाखेरि भएका कारणले जीवनसाथी, आर्थिक लाभ, उन्नति, मान सम्मान, समाजमा प्रगतिहरू निरन्तर प्राप्ति, दाम्पत्य जीवनमा मधुरता, जीवनसाथीप्रतिको सम्बन्धमा सुधार र जीवनमा अनेक प्रकारका सुख शान्ति समृद्धि परिपूर्ण र महत्त्वपूर्ण भूमिका जिम्मेवारीहरू पूर्ण गर्न सकिने र दाम्पत्य जीवन खुसी नै रहने योगहरू देखिएका छन्। राम्रो प्रतिफल परिणामहरू आउनेछ। अब यसै गरी अर्को कुरा हामीले चर्चा गर्दा पारिवारिक जुन जीवन छ त्यो महत्त्वपूर्ण छ। पारिवारिक जीवनमा भने केही उतार चढावहरू आउन सक्छन्। देवगुरु बृहस्पति सातौँ घरमा रहँदाखेरि तपाईँको पहिलो, तेस्रो, प्रथम 11औं घरलाई हेर्दाखेरि व्यापार व्यवसायमा योगदान पुर्याउनु भएको छ। महत्त्वपूर्ण जीवनसाथीबाट भूमिकाहरू निभाउनेछन्। केही राम्रो प्रतिफल परिणाम, खुसी, सुख, शान्ति, समृद्धि पूर्ण आउने देखिन्छ। यसले गर्दा पारिवारिक मामिलामा केही चर्को विवाद पनि हुन सक्छ। त्यसकारणले आफू जहाँसम्म हुन सक्छ शान्ति धैर्यता राखेर जीवनलाई सम्हाल्ने कोसिस, परिस्थितिलाई सम्हाल्ने कोसिसहरू गर्नुभयो भने राम्रो हुन्छ। र परिस्थितिवश तपाईँको कार्यहरूमा उन्नति प्रगति, पूर्वमा तपाईँको लागि घरमा केही शुभ कार्यहरू, अभिभावक र स्वास्थ्यको सम्बन्धीमा राम्रो प्रतिफल, आर्थिक उन्नति प्रगति, परिवारमा नयाँ धन सम्पत्तिहरू आदि कमाउन सकिने, कल्याण र हेरचाह तपाईँको लागि जीवनमा रहेका छन्। परिश्रम अनुसार कल्याण, योगदान आदि खुसीहरू तपाईँका जीवनमा रहेका छन्। बुबा आमाको स्वास्थ्यमा अलिकति सुधार आउन सक्ने योगहरू रहेको छ। त्यसकारणले अब कुनै समस्याहरू, बाधाहरू रहेका छन् भने श्री हनुमानजीको ध्यान गर्नुहोला, मन्त्र जप गर्नुहोला, श्री मङ्गलजी महाराजको बीज मन्त्र जप गर्नुहोला, राहुको अनुकूल प्रभाव निमित्त रूपमा श्री दुर्गा चालिसाको पाठ गर्नुहोला र यसै गरी चाँदीको औँठी या तपाईँले मोती धारण गर्नुभयो भने राम्रो हुन्छ। र रुद्र अभिषेक गर्नाले अनेक प्रकारका सुख सुविधाहरू तपाईँको जीवनमा प्राप्ति हुनेछ। राधेश्याम, हर हर महादेव। यो थियो वृश्चिक
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
राशिको लागि सेप्टेम्बर महिनाको मासिक राशिफल लिएका छौँ। मासिक राशिफलमा सेप्टेम्बर महिना 2024 जति पनि धनु राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी समग्रमा सम्पूर्ण क्षेत्रहरूलाई समेटेर हामी उपस्थित भएका छौँ। पूजनीय बुबाआमा, गुरुजन, दाजुभाइ, दिदीबहिनीहरू जति पनि हामीलाई हेर्दै हुनुहुन्छ, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। श्री गणेशाय नमः। सबै श्रद्धालु भक्तजनहरूलाई भगवान श्री गणेशले या तपाईँको सम्पूर्ण कुल पितृ इष्टदेव अष्टनागहरूले रक्षा गरून् भनेर अगाडि बढ्न चाहन्छु। र धनु राशि लिएको छु मैले 2024 को सेप्टेम्बर महिना तपाईँको लागि कस्तो रहन्छ, आउनुहोस् यसका बारेमा चर्चा गरौँ। 2024 जुन हामीले महिना लिएका छौँ सेप्टेम्बर महिना, सेप्टेम्बर महिनाको लागि यसले अत्यन्त उत्तम फल, शुभ फल दिने, भाग्यको ढोकाहरू खोलिदिने, कार्यक्षेत्रमा उन्नति प्रगति, आदि देखाएको छ। अनावश्यक गफ र कुरा काट्नुबाट जोगिनुहोला। विभिन्न मानिससँग प्रतिस्पर्धा गर्दा समस्यामा पर्न सक्ने देखिन्छ। काममा ध्यान दिएर कामहरू गर्नुपर्छ। कार्यस्थल र समस्याको सामना पनि गर्नुपर्ने स्थिति आउन सक्छ। व्यापार र व्यवसायमा केही व्यक्तिको आक्रमणबाट जोगिनुपर्छ। आफ्नो काम आफू स्वयं गर्नुपर्छ, अरूलाई बताउनु हुँदैन। आफ्नो व्यापार साझेदारीमा राम्रो तरिकाले काम गरेर बुद्धिको प्रयोग गरे राम्रो प्रतिफल परिणाम हुन सक्छ र केही नत्र नकारात्मक प्रभाव हुन सक्छ। दुई बीचमा वाद विवाद र नकारात्मक असर परी धन खर्च हुन सक्ने, व्यापारमा असर गर्न सक्ने, व्यापारमा सोचे जस्तो नहुने, यी विभिन्न कारण पार्टनरसिपसँग काम गर्दाखेरि व्यापार व्यवसायमा विशेष रूपमा धनुराशिलाई देखिन्छन्। 4 सेप्टेम्बर 2024 को सिंह राशि नवौं घरमा बुधले प्रवेश गर्दाखेरि केही स्थिति परिवर्तन हुन सक्ने सम्भावना छ, तर व्यापारमा व्यवसायको लाभको लागि सम्भावना भन्ने बन्न सक्छ त्यति बेलाबाट। र अर्को कुरा प्रेम सम्बन्धमा प्रेमता बढेर जानेछ, अगाडि बढ्न सक्नुहुन्छ। विवाहको बारेमा चर्चा चल्न सक्छ। अभावित हुनुहुन्छ भने कुनै राम्रो कन्याहरू प्राप्ति या वर प्राप्ति हुन सक्छ। विवाहित व्यक्तिहरूले समस्याको सामना पनि गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। आपसी द्वन्द्व, वाद विवादहरू, अप्ठ्यारा परिस्थितिहरू, काम गर्ने मौका, पारिवारिक जीवनमा उतार चढावहरू, यी विभिन्न समस्याहरू रहेका छन्। पढाइ लेखाइमा काम गर्दा पारिवारिक जीवनमा केही उतार चढावहरू समेत आउन सक्ने योगहरू रहेका छन्। यो महिनामा धेरै यात्राको योगहरू बनेको छ। धनु राशिका व्यक्तिहरूलाई सेप्टेम्बर 2024 मा स्वास्थ्यको लागि विशेष ध्यान दिनुपर्छ। आर्थिक उन्नति र प्रगतिका क्षेत्रमा विशेष गरेर केही यात्राको साथसाथमा विदेशमा बसेर काम गर्नेहरूका लागि राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछन्। आर्थिक दृष्टिकोणबाट यो महिना तपाईँको लागि अलिकति खर्चलाई नियन्त्रण गर्नुपर्ने अवस्था देखिएको छ। कर्मक्षेत्र, कार्यक्षेत्रलाई अब समग्रमा चर्चा गर्नेछौँ। 2024 को सेप्टेम्बर महिनामा करियरको दृष्टिकोणबाट यो महिना अलिकति होसियारी अपनाउनु पर्ने, समाधानी रहनु पर्ने, कार्यस्थलमा समाधानीपूर्वक व्यवहार गर्नुपर्ने, कसैसँग गफ चर्चा, कसैको बारेमा कुरा काट्दा समस्यामा पर्न सकिन्छ। आफ्नो कुराहरू, व्यक्तिगत कुराहरू सेयर गर्नु त्यति राम्रो देखिँदैन। अनावश्यक कुरा गर्ने व्यक्तिहरू विभिन्न वाद विवाद र अनेक प्रकारका समस्यामा घेरिन सक्नुहुन्छ। त्यस कारणले गर्दा विचार गर्नुपर्छ। अन्य काममा बढी र काममा केही रुचि देखाउनेछन्। कारण कार्यस्थलमा तपाईँको समस्याको सामना गर्नुपर्ने हुन्छ। तपाईँको वरिष्ठ या तपाईँसँग कुनै असन्तुष्टि हुन सक्छ। तपाईँले यी कुराहरूलाई विशेष बुझेर तपाईँको लागि यो महिनाको उत्तर पूर्व भागमा ध्यानमा राख्नुपर्छ। महिनाको प्रारम्भमा शुक्र केतु दशौं घरमा र सुख भावमा रहेर तपाईँको घरको स्वामी बुध आठौं घरमा रहेका कारणले जति पनि करियरलाई हेर्ने हो भने जागिरलाई, व्यापारलाई, व्यवसायलाई हामीले कुनै पनि करियरको विषयमा हेर्दाखेरि अलिकति केही अप्ठ्यारो परिस्थिति, बाधाहरू नआउलान् भन्न सकिँदैन। 4 सेप्टेम्बरबाट जब बुध तपाईँको लागि केही राशि परिवर्तन गरेर 18 तारिकको शुक्रले पनि राशि परिवर्तन गरेर आया भावमा जब शुक्र प्रवेश गर्छ त्यति बेलाको समय तपाईँको लागि राम्रो प्रतिफल, सकारात्मक ऊर्जा, मान सम्मान, वरिष्ठ अधिकारीबाट सहयोग, सन्तुष्टिहरू, केही काममा राम्रो प्रतिफल परिणामहरू, क्षमताको वृद्धि हुने, गुणस्तरीय जीवनहरूको प्राप्ति हुने, विभिन्न उत्पादन चिजहरू वस्तुहरूबाट, कृषि क्षेत्रबाट आदिबाट लाभ हुन सक्ने योगहरू छन्। अनेक प्रकारको share market, online, digital, international, multinational कामको खोजीमा रहनुहुनेहरूलाई राम्रै प्रतिफल परिणामहरू आदि आउन सक्ने योगहरू छ। क्षमताको वृद्धि हुनेछ, सुधार हुनेछन्। तपाईँसँग धेरै कुराहरूको एउटा माग हुन सक्छ। र यसै गरी अर्को कुरा अन्ततिर तपाईँको लागि मङ्गलको साथसाथ राहुको साथसाथ यहाँ सातौँ घरमा आठौँ घरलाई हेर्ने हो भने व्यावसायिक जीवन तपाईँको लागि रहेको छ। तर केही क्षेत्रमा पार्टनरको बिचमा चाहिँ समस्या बिग्रन सक्छ, पार्टनरमा काम नगर्ने भनेर देखिन्छ। 4 सेप्टेम्बर 2024 को नवौँ घरमा जब बुधले प्रवेश गर्नेछ, यसले चाहिँ तपाईँको व्यापार व्यवसायमा सम्बन्धित नयाँ व्यक्तिसँग या अन्य कुनै धेरै व्यक्तिसँग भेटघाट हुने अवसरहरू देखिएका छन्। नयाँ सम्पर्कमा जोडिएर नयाँ तरिकाले व्यापार व्यवसायहरू गर्ने छन्। व्यक्तिगत जीवन अचानक परिवर्तन हुन सक्छन्। स्वास्थ्य सम्बन्धी केही तपाईँको लागि राम्रो हुन थाल्नेछ। केही व्यक्तिगत जीवनमा तपाईँले नराम्रो प्रतिफल पनि आउन सक्छ, तर शान्त र धैर्यताका साथ गरेका कामहरूमा अत्याधिक समय राम्रो शुभ फलको प्राप्ति, भाग्यको साथ ढोकाहरू खोलिनेछन्। राम्रो राम्रो प्रतिफल र परिणामहरू हासिल गर्न सक्नुहुन्छ। शान्त र धैर्यतासँग अगाडि बढ्नुहोला। अब आर्थिक जीवनको बारेमा मैले चर्चा गर्दै गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, आर्थिक पक्षको कुरा गर्ने हो भने अलिकति होसियार अपनाएर कागजी र कानुनी रूपमा तपाईँले आर्थिक कारोबार गर्नुपर्ने अवस्था धनु राशिका व्यक्तिलाई रहेको छ। आम्दानी र खर्च दुवै बराबर मात्रामा देखिएको कारणले षष्ठौं भावको बृहस्पतिले तपाईलाई खर्च बढाइरहनेछन्। त्यसकारणले खर्चमा अलिकति लगाम लगाउनु पर्ने, खर्च रोक्नु पर्ने र अहिलेबाट धन बचत गर्दा राम्रो होला। शनि महाराजले पनि तपाईको वक्री अवस्थामा रहँदा, तेस्रो घरमा रहँदा शनिले पनि समेत खर्च बढाउने योगहरू देखिएका छन् यात्राका क्रममा या अन्य कुनै शुभ कर्म शुभ कार्यका लागि र धन बचत गर्नुपर्छ। दाजुभाइ दिदीबहिनी आर्थिक रूपमा केही मद्दत गर्न सक्ने सम्भावना रहेको छ। फेरि पनि तपाईको लागि तपाईको यो महिनाको दोस्रो भाव 18 सेप्टेम्बर 2024 को 11औं घरमा जब शुक्र आउनेछन् त्यसले केही धनको वृद्धि, उन्नति, प्रगति निरन्तर प्राप्ति गरेर सुखी जीवन जिउन सक्ने देखिन्छ। 23 तारिक दशौं घरमा सूर्यले प्रवेश गर्नेछन्। यसै समग्रमा तपाईको लागि यसको उत्तरदायीमा दशौं घरमा पर्ने ग्रहले आर्थिक उन्नति, प्रगति, राज्य क्षेत्रबाट, सरकारी क्षेत्रबाट धनको लाभ र विभिन्न समस्याबाट छुटकारा प्राप्ति गर्ने, शेयर बजारको सम्बन्धमा जोखिम लिनुबाट जोगिनुहोला र तपाईको लागि आफूले सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणामहरू अवश्य नै हासिल गर्न सक्नुहुनेछ। स्वास्थ्यको हिसाबले हेर्ने भने स्वास्थ्यको दृष्टिकोणबाट अलिकति सावधानी अपनाउनु पर्नेछ। तपाईलाई यो महिनाभरि स्वयं बृहस्पति ले तपाईलाई केही खर्च गराउने, रोजगारीको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा बाधा उत्पन्नहरू गराउने, कोलेस्ट्रोल, उच्च रक्तचापका समस्याहरू आदिका कुराहरू देखेका छन्। शारीरिक र समस्याहरू पीडा हुन सक्ने, नसासँग सम्बन्धित आदि छन्। स्वास्थ्य लाभका लागि देवगुरु बृहस्पतिको मन्त्र, बीज मन्त्र जप गरेमा राम्रो हुन्छ। अत्यधिक वसायुक्त भोजनहरू सेवन नगर्नुहोला, राम्रो हुन्छ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै अब प्रेम जीवनको बारेमा चर्चा गर्नेछु। मैले प्रेम र सन्तानको बारेमा जति पनि हुनुहुन्छ यहाँहरूका लागि प्रेम सम्बन्धमा अत्यन्तै महत्त्वपूर्ण रहनेछ। पाँचौँ घरको मङ्गल महाराज तपाईँको लागि सातौँ घरमा बस्दा माया प्रेमका लागि शुभ रहेको छ। प्रेमको गाँठो कसिलो हुनेछ। विवाह पति पत्नी बीचमा राम्रो रहनेछ। मान सम्मान, धन, इज्जत प्राप्ति हुन सक्ने देखिन्छ। कुनै महत्त्वपूर्ण कामहरू गर्न सक्ने देखिन्छ र यो समय भनेको कुनै विवाह गर्न चाहने व्यक्ति, अभावित व्यक्तिहरूका लागि शुभ समय रहेको छ। तपाईँको लागि प्रगति वा उन्नतिका सिलसिलाका योगबाट अगाडि बढ्न सक्ने देखिन्छ। शनिको प्रभाव अलिकति नराम्रो रहन सक्छ, पञ्चम भावमा परेको छ, यसले अलिकति दुखी बनाउन सक्छ। शनिको उपचार गर्नुपर्नेछ। 18 सेप्टेम्बरबाट शुक्र जब तुला राशिमा प्रवेश गर्नेछन्, यसले चाहिँ तपाईँको प्रेममा वृद्धि, एकार्काप्रति अटुट प्रेमको वृद्धि गराउनेछन्, एकार्कालाई बुझ्ने समयको प्रदान गर्नेछन्, जसमा खुसीहरू, समृद्धिहरू विवाहितका लागि शुभ रहेको छ। तपाईँको पारिवारिक जीवनमा वाद विवादबाट पर रहनुहोला। तपाईँको जीवनसाथीप्रतिको मनोवृत्ति, दुई बीचमा झगडा लडाइँ आदि नगर्नुहोला। आठौँ घरमा बस्ने ग्रहले 4 सेप्टेम्बरबाट सिंह राशिमा बुधले तपाईँको लागि केही यात्रामा यात्रा गराउन सक्ने, धर्म कर्म तीर्थ यात्राबाट आदिबाट तपाईँको लागि विदेशको यात्राहरू गराउन सक्ने सम्भावना रहेका छन्। समय राम्रो रहनेछ। 23 तारिकको सेप्टेम्बरको कन्या राशिमा बुधको प्रवेश हुनेछ। यसका कारणले गर्दा अलिकति तपाईँले होसियारसँग काम गर्नुहोला। नराम्रो भनेर मिल्दैन, राम्रो छ। वार्तालाप, सम्बन्ध, एकार्काप्रतिको शुद्ध भाव रहेका छन्। पारिवारिक जीवनको बारेमा कुरा गर्ने हो भने यो महिनाभरि दोस्रो घरको स्वामी शनि महाराज महिनाभरि तपाईँको तेस्रो भावमा रहनेछ, जसका कारणले यहाँ तपाईँलाई यात्राको योग त बनायो। देवगुरु बृहस्पतिले पनि तपाईँको लागि केही यात्राका योगहरू बनाएका छन्। यहाँ विराजमान रहँदाखेरि एकार्काप्रतिको सद्भाव र प्रेमभावमा आरोप आउन सक्छ, परिवारमा नराम्रो पक्ष हुन सक्छ। केही कारणले गर्दा अलिकति विशेष गरेर ध्यान दिनुपर्छ, अलिकति मेहनत गर्नुपर्नेछ पारिवारिक जीवनमा। दशौं घरमा शुक्र, यसका कारणले जीवनमा केही अलिकति अप्रेक्षित क्षेत्रमा तनावको वृद्धि गर्न सक्ने, स्वास्थ्यमा समस्या ल्याउन सक्ने, पेटसँग सम्बन्धित समस्याहरू ल्याउन सक्ने विभिन्न कारण छन्। नयाँ सम्पत्ति खरिद बिक्रीको योगहरू छ। बुद्धिको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ तपाईँको लागि। दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारबाट धेरै ठाउँबाट सहयोग प्राप्त हुन सक्ने योगहरू रहेका छन्। र अब यसको उपायहरू धनुराशिका व्यक्तिले विशेष गरेर गुरु मन्त्र जप गर्ने, बिहिबारको दिनमा दुखी गरिबहरूलाई र विद्यार्थीहरूलाई भोजन गराइदिने, आवश्यक सामग्रीहरू दिने, बिहिबारको दिनमा केरा पिपलको रुखमा जल चढाएर पूजा गर्ने र विष्णु विष्णु नारायण लक्ष्मीको श्री राम।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
2024 सेप्टेम्बर महिनाको मासिक राशिफल लिएर म उपस्थित भएको छु र मकर राशिको व्यक्ति जति पनि हुनुहुन्छ, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीति, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, रहनसहन, आफ्ना आफन्तजनहरू, तपाईँले गर्न लागेका कामहरू, नेगेटिभ र नकारात्मक पक्षहरू जस्तै सकारात्मक र पोजिटिभ जति पनि छन्, यी समग्रमा सम्पूर्ण क्षेत्रहरूलाई समेटेको छु। कुन राशिको लागि कस्तो रहेको छ भन्दै आज हामी मकर राशिमा प्रवेश गरेका छौँ र श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र आज हामी सन् 2024 जो सेप्टेम्बर महिनाको मासिक राशिफल छ यहाँहरूका लागि समग्रमा कस्तो छ यसका बारेमा चर्चा गर्दै अगाडि बढ्नेछौँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। मैले अब मकर राशि लिइसकेको छु। मकर राशिको जति पनि व्यक्तित्वहरू हुनुहुन्छ यहाँहरूका लागि केही जीवनमा उतार चढावहरू 2024 को सेप्टेम्बर महिनामा आउन सक्ने र स्वास्थ्यमा अलिकति सावधानीपूर्वक ध्यान दिनुपर्ने, यदि कुनै समस्या देखिएमा तुरुन्त डाक्टरको सल्लाह सुझाव लिनुपर्ने, नत्र अलिकति होसियार अवश्य नै रहनुपर्छ। योगा, ध्यान, मेडिटेसन, दैनिक रूपमा खानपिनलाई ध्यान दिनुपर्नेछ। समस्याको समाधान गर्न तपाईँको लागि अलिकति समस्यामा पर्न सक्ने योगहरू छन् र करियरको बारेमा केही प्रश्न उठ्न सक्ने सम्भावना छ र केही उतार चढावका स्थिति छन्। जागिर परिवर्तनका लागि केही स्थिति बन्न सक्छ। यो महिनामा तपाईँको जागिर परिवर्तन हुन सक्ने देखिन्छ। नतिजा तपाईँको पक्षमा नहुन पनि सक्छ। केही वार्तालाप आदि गर्नु अगाडि विशेष गरेर बोलीको नियन्त्रण गर्नुपर्नेछ। व्यापार व्यवसाय आदि क्षेत्रमा केही राम्रो कुराहरू आफैमा केही पाउन सक्ने देखिन्छ। व्यापार व्यवसायबाट हेर्ने हो भने उन्नति चाहिँ राम्रै देखिन्छ, राम्रै प्रतिफल परिणामहरू आउन सक्छन्। अनुकूल समय रहेको छ। फेरि पनि बुद्धिको प्रयोग गरेर गर्नुपर्छ। आवेश रिसले चाहिँ व्यापार व्यवसायमा समस्या पार्न सक्ने देखिएका छन्। त्यस कारणले गर्दा आफ्नो जुन कामहरू चलिरहेको छ त्यसलाई प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ। प्रेम सम्बन्धका लागि उपयुक्त समय छ, विवाहका लागि उपयुक्त समय छ। यदि रिलेसनमा हुनुहुन्छ भने विवाहको बारेमा चर्चा चल्न सक्ने योगहरू रहेका छन्। नजिकका व्यक्तिसँग जोडिन सक्ने योगहरू छ र तपाईँको सन्तान प्राप्तिको योगहरू छ। शिक्षा दीक्षामा राम्रो योग छ। ससुराल पक्षबाट राम्रो योग छ। केही उत्तरदायीमा तपाईँको लागि शुभ छ। विद्यार्थीजनहरूका लागि उपयुक्त समय रहनेछ। आफ्नो शिक्षामा पनि प्रगति गर्न सक्नुहुन्छ। आफ्नो जीवनमा हरेक क्षेत्रमा कामको सन्दर्भमा विदेश यात्राका लागि अत्यन्त शुभ साइत जुरेको देखिन्छ र भाग्यले साथ दिनेछ। अब समग्रमा जागिर, पेसा, व्यापार, व्यवसाय, दैनिक दिनचर्याहरूमा के कस्तो प्रभाव पर्छ त्यसका बारेमा चर्चा गर्नेछौँ। करियरको दृष्टिकोणबाट हेर्ने हो भने यो महिना निकै फलदायक छ, तपाईँलाई नराम्रो भन्न मिल्दैन। जागिर पेसामा राम्रै प्रतिफल परिणामहरू जागिर पेसाबाट पहिला गरेका कामबाट पनि शुक्र महाराज तपाईँको यो महिनाको सुरुवातमा नवम भावमा केतु महाराज विराजमान हुनेछन्। उनको माथि मङ्गल बृहस्पतिको प्रभाव पूर्णता रहनेछ र नोकरी, पेसा, व्यापार, व्यवसायमा केही उतार चढावहरू आउन सक्छन्। एकाअर्काप्रति स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने योगहरू छ र त्यस कारणले गर्दा केही इच्छा अनुकूल नहुन पनि सक्छन् र केही विपरीत हुन सक्छन्, केही विपरीत अर्थहरू लाग्न सक्छ। त्यस कारणले स्थान स्थानान्तरको केही प्रतिफल निर्माण या आदेश गर्न या आदेश दिन तपाईँको लागि केही महत्त्वपूर्ण भूमिकाहरू हुन सक्छन्। रोजगारीको क्षेत्रमा तपाईँको लागि केही सुधार प्रयासको योगहरू रहेको छ। सफलता बन्न सक्ने योगहरू छन्। सल्लाह सुझाव, नोकरी तपाईँको लागि अत्याधिक लाभदायक हुन सक्ने देखिन्छन्। समग्रमा हामीले हेर्ने हो भने 2024 सेप्टेम्बर 18 तारिकबाट शुक्र तपाईँको तुला राशि दशम भावमा प्रवेश गर्दाखेरि जागिरमा अत्यन्त राम्रो प्रतिफल, जागिर पेसाबाट सोचेभन्दा राम्रो राम्रो प्रतिफल, सरकारी जागिर, अनलाइन, डिजिटल, स्कुल, कलेज, यस्तै गरी मन्टेसरीसँग सम्बन्धित कपडा पसल, तपाईँको लागि बुटिक, ब्युटी, सिलाइ, कटिङसँग सम्बन्धित राम्रो राम्रो प्रतिफल परिणामहरू तपाईँलाई 18 तारिकपछि आउनेछ। जागिरमा नयाँ नयाँ क्षेत्रमा प्रवेश गर्न सक्नुहुन्छ। मान सम्मानहरू बढेर जानेछन्, खुसीहरू बढेर जानेछन्। कर्म क्षेत्र बलियो रहनेछ, जसबाट तपाईँले आम्दानीका स्रोतहरू वृद्धि हुनेछन्। षष्ठौँ भावमा मङ्गल रहेको छ, जसका कारणले यो महिनामा चाहिँ अलिकति शान्त स्वभावले अगाडि बढ्नुपर्छ। 4 अगस्त वा सेप्टेम्बरबाट अष्टम भावमा 23 तारिकसम्ममा विराजमान रहने बुधले केही तपाईँलाई परिवर्तनशीलहरूको योगहरू बनाउनेछ। केही नोकरीमा, केही व्यापारमा केही उच्च चर्चा चल्न सक्ने योगहरू छन्। यो महिनाभरि पराक्रम, आँट, जोसका साथ अगाडि बढेर केही तपाईँले राम्रो प्रतिफलहरू आउन सक्ने देखिन्छन्। बुध ग्रहले तपाईँलाई व्यापारमा वृद्धि गराइदिनेछ र उन्नति प्रगतिका योग छन्। जोखिम लिनबाट जोगिनुहोला। तपाईँको सोचेभन्दा राम्रो प्रतिफल जीवनमा आउन सक्ने र सफलताका कारणहरू बन्न सक्ने विभिन्न स्रोत साधनबाट धन सम्पत्ति कमाउने योगहरू देखिएका छन्। यसका कारणले तपाईँको भविष्य धेरै राम्रो छ। अब आर्थिक पक्षको बारेमा मैले कुरा गर्ने गर्दैछु। आर्थिक पक्षको कुरा गर्ने हो भने तपाईँको लागि केही उतार चढाव, केही खर्च, आम्दानीका स्रोतहरू निरन्तर बढिरहनेछन्। होसियारपूर्वक काम गर्नुहोला, सदुपयोग समयको गर्नुहोला। शनि महाराज तपाईँको आर्थिक स्थितिलाई योगदान पुर्याउनेछन्। ग्रहको हिसाबले तपाईँले विभिन्न स्रोत साधन, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना आदिबाट धनलाभ, सुख लाभ, आदि प्राप्ति गर्ने योगहरू रहेका छन्, जसका कारणले गर्दा पञ्चम भावमा स्थित ग्रहले पनि तपाईलाई अत्यन्त पुण्य फलको प्राप्ति गराउन सक्ने देखिएका छन्। लाभको योगहरू छ, खुसीका योग छन्, शिक्षा दीक्षा जुनसुकै काम गर्दा पनि लाभ देखिन्छ। जीवनमा अनेक प्रकारका समृद्धिहरूसँग जोडिन सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव। यसै गरी अब स्वास्थ्यको विशेष गरेर स्वास्थ्य छ, स्वास्थ्यको बारेमा 2024 जुन हामीले लिएका छौँ सेप्टेम्बर महिना, यो महिनाभरि तपाईँको लागि स्वास्थ्यको दृष्टिकोणबाट भने अलिकति उतार चढावहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँले भोग गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। स्वास्थ्यमा अलिकति कमजोर अवस्था छ, त्यसकारणले तपाईँले दैनिक रूपमा खानपिनमा सुधार गर्नुपर्छ, योगा, ध्यान, मेडिटेसन गर्नुपर्छ र शनि र मङ्गलका कारणले गर्दाखेरि अलिकति समस्याहरू स्वास्थ्यमा बढ्ने भएको कारणले तुरन्त डाक्टरको सल्लाह सुझाव असम्म तपाईँको लागि आफूलाई समस्याको नियन्त्रण गर्न सक्ने, मनलाई धैर्यता गर्न सक्ने र अनि खानपिनमा सुधार गर्नुपर्ने योगहरू छन्। र सवारी साधन चलाउँदाखेरि ध्यान दिनुपर्छ। रोग प्रतिरोध क्षमता कमजोर देखिएको छ, जसका कारणले गर्दाखेरि तपाईँ समस्यामा पर्न सक्नुहुन्छ। बिमारी, चोटपटक आदि हुन सक्ने बढी देखिएका कारणले गर्दाखेरि स्वास्थ्यलाई सुधार गरेर अगाडि बढ्नुहोस्, राम्रो प्रतिफल परिणाम आउन सक्छ। अब प्रेम, विवाह, सन्तानको बारेमा चर्चा गर्नेछौँ। प्रेम र सन्तान अनि पति पत्नी बीचको सम्बन्धमा पञ्चम भावमा शुक्रको प्रभाव र नवम भावमा हुने बेलासम्म तपाईलाई देवगुरु बृहस्पतिको प्रभाव, यी ग्रहका कारणले केही प्रिय मतसँग नजिक हुने, एक आपसमा प्रेमको वृद्धि हुने, विवाह गर्ने चर्चा चल्न सक्छन्। अभावित हुनुहुन्छ भने, रिलेसनमा हुनुहुन्छ भने पनि तपाईँको रिलेसनको गाँठो कसिलो भएर जानेछ। एकअर्काप्रतिको सद्भाव र प्रेमभाव बढेर जानेछ। अन्तरसँग सम्बन्धित तपाईँका खुसीका योगहरू छन्, जोडिन सक्नुहुन्छ। माया प्रेमको कुराले पनि तपाईँलाई राम्रो देखिएको छ। प्रिय मतसँगको सम्बन्धमा साथमा चाहिँ तपाईँको लागि अलिकति लामो दूरीको यात्रा, विदेश यात्राहरू गरिने योगहरू छन्। खुसीहरू प्राप्ति गर्न सक्नुहुन्छ, नराम्रो भनेर देखिँदैन। भविष्यमा नाम, धाम, इज्जत, धन, सुख, शान्ति, समृद्धि, सफलता, विवेकतापूर्ण विवादमा नपरिकन काम गर्दाखेरि दूर दराजको यात्राहरू, विदेशको यात्राहरू सफल हुन सक्ने, घर परिवारमा साथसाथै प्रेममा सन्तानको लागि राम्रो भएर अगाडि बढ्न सक्नुहुन्छ र नयाँ व्यापार व्यवसायहरू पति पत्नी र प्रेम रिलेसनमा मिलेर गर्न सक्नुहुन्छ, जसले तपाईँलाई व्यापारमा उन्नति गर्न सिकाउनेछ र निजी जीवनमा पनि सम्बन्धमा प्रेमता बढेर जाने योगहरू रहेका छन्। अब यसै गरी सामाजिक, पारिवारिक, आफन्त, कुटुम्ब परिवारको बारेमा चर्चा गरौँ। यहाँहरूको लागि शनि महाराजले तपाईँलाई अलिकति वक्री अवस्थामा रहँदाखेरि यसले अष्टम भावमा सूर्यको साथमा पुनः दृष्टि राखेको छ, जसका कारणले गर्दा अलिकति उथल पुथल, अलिकति बाधाहरू, अवरोधहरू, परिवारमा अलिकति अशान्ति रहन सक्छन्। ससुराल पक्षमा केही कमजोरीहरू रहन सक्ने देखिन्छ। 16 सेप्टेम्बर 2024 को सूर्य नवम भावमा उपस्थित रहँदाखेरि केही सुधार गर्नुपर्नेछ र अलिकति बाधाहरू आउन सक्छन्, केही यहाँ आर्थिक स्थितिहरू खरबल हुन सक्छन्। त्यस कारणले गर्दा अलिकति होसियार भएर अगाडि बढ्नुहोला। लेनदेनको विषयलाई अलिकति ध्यान दिनुहोला। बाबासँगको स्वास्थ्यलाई अलिकति असर गर्न सक्ने योगहरू छन्, त्यस कारणले गर्दा स्वास्थ्यको बाबा मम्मीको अलिकति स्वास्थ्य ध्यान दिनुपर्छ। भाइ बहिनीसँगको सम्बन्ध राम्रो हुनेछ, प्रेमता बढेर जानेछन्। परिवारमा केही राम्रो ह्यान्डल गरेर काम गर्न सक्ने देखिन्छ। अब उपायको बारेमा चर्चा गर्नेछु। उपायको बारेमा शनि नील स्तोत्रको पाठ गर्ने, शनि महाराजको कुनै मन्त्रहरू जप दैनिक रूपमा गर्ने, शुक्रबारको दिन साना कन्याहरूको पाउँ छोएर आशीर्वाद लिने र यसै गरी समयको रुखमा जल चढाउनाले यी सबै कामहरू गर्नाले तपाईँको लागि राम्रो प्रतिफल परिणामहरू आउन।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ।
सेप्टेम्बर महिनाको मासिक राशिफल लिएर म उपस्थित भएको छु।
नमस्कार।
नमस्कार सम्पूर्ण पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरूलाई हार्दिक स्वागत छ। सेप्टेम्बर महिना 2024 मा कुम्भ राशिका व्यक्तिलाई घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, विभिन्न क्षेत्रमा राम्रो नराम्रो प्रभावहरू के कस्ता छन्, कमी कमजोरीहरू सबै क्षेत्रका लागि सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। राधे राधे, जय माताजी, जय श्री हनुमानजी। कुम्भ राशि 2024 सेप्टेम्बर महिनामा निकै अनुकूल राजयोग परेको छ।
तपाईको स्वास्थ्यमा सुधार हुनेछ। पुरानो रोगबाट मुक्ति पाउने योग छन् र विभिन्न क्षेत्रमा आर्थिक अवस्था बलियो रहनेछ। तपाईले आम्दानीका स्रोतहरू वृद्धि हुनेछन्। पैसासँग सम्बन्धित बचत हुनेछ। बाँकी रहेका कामहरू सफल हुनेछन्। भाग्यको साथहरू प्राप्ति हुनेछन्। जीवनमा अनेक प्रकारका शुभ फलहरू प्राप्ति हुने, सफलता प्राप्ति गर्ने, जागिर पेसामा राम्रो हुने, जागिर पेसा परिवर्तन गर्ने, बेरोजगारीहरूका लागि नयाँ काम पाउन सक्ने योगहरू छन्। सरकारी क्षेत्रबाट नाफा कमाउन सक्ने देखिन्छ। परिश्रमको उचित फलको प्राप्ति छ। विद्यार्थीजनहरूका लागि राम्रो रहेको छ। हरेक क्षेत्रमा आफू नरिसाइकन कसैसँग झगडा नगरिकन कार्यहरू गर्दा राम्रो हुनेछ। तपाईको वैवाहिक जीवनमा सकारात्मक प्रभावबाट धेरै कामहरू गर्न सक्ने देखिन्छ। मेहनत र विश्वास तपाईको लागि राम्रो छ। जीवनमा केही उतार चढावहरू आउन सक्छन्। शनिले तपाईलाई सफलता दिलाउनेछ। यस कारणले गर्दा प्रेम सम्बन्धमा भने अलिकति तनाव र केही वादयुक्त अशुभ प्रभावहरू रहन सक्ने देखिन्छन्। एकार्काको भावनालाई बुझेर अगाडि बढ्नुहोला। धैर्य गर्न आवश्यक छ। वैवाहिक जीवनमा भने मध्यम रहनेछ। अहङ्कार र वाद विवादबाट पर बसेर गरेको कामहरू निकै सफलता, उन्नतिहरू, प्रगतिहरू आदि हुन सक्ने योगहरू रहेका छन्, जसका कारणले गर्दा अलिकति होसियार अवस्था रहेको राम्रो हुनेछ तपाईको लागि। अब समग्रमा हामीले चर्चा गर्नेछौँ तपाईको करियर, बिजनेस, व्यापारमा। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने यो महिनामा मङ्गल पाँचौं घरमा रहनेछन्। यसका कारणले जागिर पेसामा एकाग्रताको कमी गराउनेछन्, तर फेरि पनि आफूले प्राथमिकता दिनुपर्छ। पढाइ, लेखाइ, व्यापार, व्यवसायलाई केही समस्या भोग गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। छोटो दूरीको यात्रा, लामो दूरीको यात्रा, विदेश यात्रा, तपाईभित्र अलिकति कडा प्रतिस्पर्धा र परिश्रम इच्छा जागृत हुने योगहरू छन्। धेरै मेहनत गर्नुपर्ने अवस्था, शिक्षाको लागि सुधारका लागि प्रयास गर्नुभयो भने सफल हुन सक्छ। प्रतिस्पर्धाका क्षेत्रमा केही तयारी गर्नुभयो भने राम्रो हुन्छ। विद्यार्थीहरूलाई केही चुनौतीको सामना गर्नुपर्ने हुन सक्छ। त्यस कारणले गर्दा प्रश्नपत्रहरू आउन सक्छन्। जीवनमा उच्च शिक्षा अध्ययन विद्यार्थीहरूका लागि यो महिना र यसैगरी व्यापार व्यवसायका लागि यो महिना लाभदायक र उन्नति पूर्ण गर्न सक्ने, उच्च शिक्षा हासिल गर्न सकिने र यस कारणले विदेश यात्रा जान सकिने देखिन्छन्। मनमा शान्ति कान्ति व्यापार व्यवसायबाट छाउनेछ र अलिकति होसियार रहनुहोला। महिनाको दोस्रो भावबाट तपाईको लागि राम्रै हुनेछ। शुक्र ग्रहले तपाईको लागि तुला राशिको भाग्यस्थानमा गोचर गर्दाखेरि 2024 सेप्टेम्बर महिनामा कुम्भ राशिलाई देश विदेशको यात्रा, भ्रमण, धर्मकर्म, शुभ कार्य, मङ्गलिक कार्यहरूका आदिका योगहरू छन्। जीवन परिवर्तन हुन थाल्नेछ। लाभहरू प्रशस्त प्राप्ति गर्नेछ। उच्च शिक्षाहरू प्राप्ति हुनेछन्। तपाईको लागि भाग्यका ढोकाहरू प्रत्यक्ष रूपमा खोलिनेछन् र यसै गरी तपाईको लागि उच्च शिक्षा अध्ययनका लागि पनि लाभदायक हुनेछ र समय निकै कष्टकर भएको क्षेत्रमा केही पोजिटिभ हुन सक्ने योगहरू देखिएका छन् र समयलाई सदुपयोग गर्नु पर्यो। आर्थिक स्थितिको बारेमा कुरा गर्दाखेरि तपाईको लागि देवगुरु बृहस्पति सूर्यले तपाईलाई गुरुले राम्रै प्रतिफल, परिणाम, जीवनमा उन्नति, प्रगति, सफलता, खर्च धेरै भए पनि केही बुद्धिमानपूर्वक बचत गर्नमा सफल हुने, अन्य क्षेत्रबाट धन लाभ हुने, राहु महाराज पुरै महिना तपाईको दोस्रो भावमा भएका कारणले धन आर्जन हुने आदि कार्यहरू छन्। पैसा खर्च गर्नबाट जोगिनु होला। पैसा खर्च गरेको त्यति पछि गएर पश्चाताप हुन सक्छ। त्यस कारणले गर्दा थोरै धेरै भए पनि बचततिर लाग्नुभयो भने राम्रो हुन्छ। यो महिनाको मङ्गल पाँचौँ घरमा विराजमान भएर 11औँ घरमा पुनः दृष्टि राख्दाखेरि आम्दानीको स्रोतहरू भइरहनेछ। मङ्गलको आठौँ घरमा पुनः दृष्टि रहेको छ। 12औँ घरमा तपाईँको लागि खर्च, कटौती आदिका योगहरू छन् र तपाईँको लागि केही खर्च हुन सक्ने देखिन्छ। 4 सेप्टेम्बर 2024 को जब सातौँ भावमा प्रवेश गर्नेछन्, खर्चमा केही नियन्त्रण गर्नुपर्नेछ र दोस्रो भावमा बुध सूर्य आठौँ घरमा हुने भएका कारणले धनसँग सम्बन्धित केही समस्याहरू नआउला भन्न सक्दैन। बुद्धिमानपूर्वक गरेको कार्यहरू सफल हुने, सुखी हुने, राम्रो हुने। 18 सेप्टेम्बरबाट जब शुक्र नवौँ घरमा प्रवेश गर्छ त्यसबेला तपाईँलाई भाग्यलाई बलियो बनाउनेछन्, आर्थिक उन्नति गराउनेछन्, सुधार गराउनेछन्, महत्त्वपूर्ण भूमिका खेलाउनेछन्। तपाईँले यो महिनाको लागि आफ्ना कुराहरू गोपनीयता राखेर काम गर्नुहोला। खर्च कम हुनेछन् र दोस्रो भावबाट समस्याहरूको सिर्जना गर्न सक्ने योगहरू धेरै देखिएको छ, लाभहरू धेरै देखिएका छन्। अब स्वास्थ्यको बारेमा मैले चर्चा गर्दैछु। स्वास्थ्यको बारेमा केही उतार चढावहरू हुन सक्छन्। यस राशिका लागि शनिदेव तपाईँको निरसता भए तापनि उहाँ प्रगति उन्नति यो वर्षको लागि सकेसम्म तपाईँले विशेष गरेर जुन अगस्त महिना समाप्त भएर सेप्टेम्बर महिना छ त्यसको लागि स्वास्थ्यको लागि अलिकति थकान, आलस्य, कुनै समस्या देखिएमा डाक्टरको सल्लाह सुझाव लिनुपर्ने देखिन्छ। शुक्र सातौँ घरमा रहँदाखेरि शुक्रले तपाईँलाई अलिकति स्वास्थ्यमा पनि असर पार्न सक्नेछन्। पूर्वादि केही थप कमजोरीहरू हुन सक्छन्। 16 सेप्टेम्बरबाट शुक्र अष्टौँ घरमा प्रवेश गर्नेछ। तपाईँलाई बुधले पनि तपाईँको लागि अष्टौँ घरमा रहनेछ। यो स्वास्थ्यका लागि त्यति अनुकूल, त्यति राम्रो समय नहुन सक्छ। बाधाहरू, अवरोधहरू, समस्याहरू, बाधाहरू जीवनमा धेरै आउन सक्छन्। रोग प्रभावित हुन सक्ने देखिन्छ।
थप सावधानी अपनाउनु पर्नेछ। मादक पदार्थ, मासु, मासा, रक्सी, चुरोट, खैनी, जर्दा यी चिजबाट जोगिनु पर्ने अवस्था देखिन्छ। अब प्रेम, विवाह र सन्तान र पति पत्नी बीचको वास्तविक जीवन कस्तो छ भन्दाखेरि यो महिनाका लागि उतार चढावले भरिन सक्छ, बिग्रन सक्छ, अशुभ हुन सक्छ, सोचे जस्तो नहुन सक्छ, जसका कारणले प्रियन बीचमा लडाइँ झगडा, शब्दको युद्ध, अङ्काहार, टकराव, नकारात्मक प्रभावहरू, तपाईँको परिस्थिति अन्य प्रकारको विचार गर्नुपर्ने अवस्था छ। तपाईँको 4 सेप्टेम्बरबाट तपाईँको सिंह राशिमा अलिकति केही राम्रो प्रतिफल हुने भएका कारणले गर्दाखेरि थोरै केही सुधार हुन सक्छ। 23 सेप्टेम्बरको बुध तपाईँको कन्या राशि अष्टौं घरमा प्रवेश गर्नेछ। यसले एकअर्काप्रतिको पूर्णता प्रेममा सम्बन्धलाई परिपक्व बनाएर एकअर्काप्रतिको विवाहको बारेमा विवाह गर्न चाहनुहुन्छ, कुनै कामहरू गर्न चाहनुहुन्छ भने राम्रो दिनेछ। सूर्य शनिको समसप्तकको योगका कारणले जीवन अनुकूल भन्न सकिँदैन, बाधाहरू आउन सक्छन्। जीवनसाथीको बीचमा बारम्बार तनाव उत्पन्न हुन सक्ने देखिन्छ, स्वास्थ्यमा समस्याहरू आउन सक्छन्। यस कारणले सूर्य राजा कन्या राशिमा प्रवेश गर्दाखेरि तपाईँलाई केही सुधार, केही राम्रो प्रतिफल, केही शुभ फलका प्राप्ति होलान्, तर चाहिँ जीवनसाथीबाट मन छुने कुराहरू यस्ता हुन सक्छन् जसले तपाईँको चित्त दुख्न सक्छ। हरेक कुरामा होसियार हुनुपर्नेछ, बाधाहरू अवरोधहरू शान्तिपूर्वक हल गर्नुपर्नेछ। जीवनमा, वैवाहिक जीवनमा केही राम्रो होला, जीवनसाथीबाट केही राम्रो होला, केही कुराहरू सुन्नुपर्नेछ। मतभेदहरू आदि बाधा विवादहरू हुन सक्ने देखिएका छन्, त्यसमा होसियार हुनुपर्छ। पारिवारिक जीवनको लागि छरछिमेकी, आफन्त, दाजुभाइ दिदीबहिनीसँग सम्बन्धितमा पनि अलिकति उतार चढाव सकेसम्म अलिकति होसियार बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुपर्नेछ र तपाईँ कुनै लडाइँ झगडा, वाद विवाद, कानुन विरुद्ध गएर गर्ने कामहरू नगर्नुहोला। बरु तपाईँले सुधारको क्षेत्रतिर लाग्नुभयो भने कुम्भ राशिलाई राम्रो हुन्छ पारिवारिक जीवनमा। र अर्कै तपाईँको यो महिनामा शुक्र अष्टम भावमा रहने भएका कारणले हरेक समस्याको समाधान गर्नेतिर लाग्नु हुनु, परिवारको रेखदेख गर्नु, परिवारका भावना बुझिदिनु। जब 16 तारिक सेप्टेम्बरको लागि लिएर कन्या राशिमा आठौँ घरमा प्रवेश गर्नेछन् ग्रहहरूले, त्यति बेला चाहिँ अलिकति समस्या पर्न सक्छ। पारिवारिक जीवनमा समस्या आउन सक्छन्, रोगी हुन सक्छ, धन हानि हुन सक्छ, एकअर्काको भावनालाई बुझ्न नसक्ने हुन्छन्। परिवारमा शान्ति कायम राख्ने प्रयास गर्नु पर्यो, सोच्नु पर्यो, धैर्यता राख्नु पर्यो, धैर्यता गमाउनु भएन। विभिन्न बाधा अवरोधहरू 18 सेप्टेम्बर 2024 को जब शुक्र तपाईँको लागि आफ्नो राशिमा प्रवेश गर्दाखेरि केही राम्रो लामो दूरीको यात्रा, धर्म कर्म, तीर्थयात्रा, विदेश यात्रा, वातावरण केही राम्रो खुसीहरू, दाजुभाइ दिदीबहिनीसँग प्रेम, सुख, समृद्धि आदि प्राप्त हुन सक्लान् र यस कारणले ग्रहहरू अलिकति उतार चढावहरू, बाधाहरू छन्। अब शनिदेवको मन्त्र जप गर्ने, बुधबारको गौमाताको सेवा गर्ने, शुक्रबारको दिनमा साना बालिकाहरूलाई कन्यालाई छोएर आशीर्वाद लिने, लक्ष्मीको मन्दिरमा गएर मातालाई रातो
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
महिना 2024 को मीन राशिको मासिक राशिफल लिएर म उपस्थित भएको छु। पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ र भगवानले सबैको कल्याण र रक्षा गरून्। आज हामी मीन राशिका लागि 2024 जुन सेप्टेम्बर महिना छ तपाईँहरूको लागि कस्तो रहला, के गर्दा राम्रो होला, के नगर्दा नराम्रो हुन्छ र घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, स्वास्थ्य आदि समग्रमा सम्पूर्ण स्थितिलाई मैले समेटेको छु। सबैले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र अब हामी पहिला सामान्यतः कुरामा जानेछौँ। 2024 सेप्टेम्बर महिनामा मीन राशिलाई अलिकति उतार चढावले भरिनेछ। बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, साढे सतीको दशा, राहु केतुको अशुभ प्रभावहरू, तपाईँको राहु महाराजले महिनाभरि तपाईँलाई अलिकति गलत अर्थतिर, गलत बाटोतिर, गलत पहिचानतिर अनेक प्रकारका समस्याहरू दोधारमा, भ्रममा पार्न सक्ने सम्भावनाहरू रहेका छन्। त्यस कारणले गर्दा तपाईँको साथी बीचमा खराबीपन रहन सक्छ, बाधाहरू हुन सक्छन्। त्यसैले आफ्नो बीच बोलीलाई नियन्त्रण गर्नुपर्नेछ। तपाईँले जे भन्नुहुन्छ त्यो पुरा गर्नुपर्ने हुन्छ। कसैलाई झुटो वाचा नगर्नुहोला, झुटा आरोपहरू नलगाउनुहोला, अरूको बारेमा नराम्रो नसोच्नुहोला। करियरको क्षेत्रमा तपाईँलाई केही राम्रो हुन सक्ने देखिन्छ। विदेशको यात्रा, साथमा यात्रा, सहकर्मीहरूबाट केही लाभ, केही उतार चढावहरू तपाईँका जीवनमा देखिएका छन्। बीचमा केही लाभको सम्भावना रहे पनि पारिवारिक जीवनमा तनावले अलिकति भरिन सक्ने योगहरू छन्। आपसी सद्भाव, प्रेम वृद्धि मामिलामा तपाईँ अलिकति केही भाग्यमानी हुन सक्नुहुन्छ। यो महिनाको उत्तरदायीमा तपाईँको लागि निकै राम्रो भए पनि सुरुवातको समयमा केही बाधाहरू, अवरोधहरू आउन सक्छन्। विवाहित कुरा गर्ने भने सम्बन्धमा केही रोमान्स, रोमान्टिक आदि साझेदारी सम्बन्धमा केही कमी, जसका कारणले आपसी द्वन्द्व बढ्न सक्ने, अप्ठ्यारो परिस्थितिको पनि सामना गर्नुपर्ने स्थिति हुन सक्छ। त्यस कारणले गर्दा तपाईँले एक सफल व्यक्ति बन्नका लागि आफूलाई धैर्यता राखेर कामहरू गर्नुपर्ने हुन्छ र प्रतिस्पर्धा एवं परीक्षामा केही छनौट हुन सक्ने सम्भावना रहेका छन्। स्वास्थ्यको दृष्टिकोणबाट खासै त्यति राम्रो देखिएको छैन। होसियार हुनुपर्छ, समाधानी अपनाउनुपर्छ। स्वास्थ्य बिग्रन सक्छ, अनेक प्रकारका चुनौतीहरू र खर्चहरू बढ्न सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। यस कारणले गर्दा होसियार हुनुपर्नेछ। कर्मक्षेत्र, कार्यक्षेत्रमा यो महिनाभरि मीन राशिका व्यक्तित्वहरूलाई मध्य अवस्था रहेका कारणले सहकर्मीहरूबाट पूर्ण सहयोग नमिल्न सक्छ। तपाईँको दशम भावमा देवगुरु बृहस्पति महिनाभरि तेस्रो भावमा रहने भएका कारणले केही परिश्रम अनुमान लगाउन सक्ने देखिन्छ। फेरि पनि तपाईँको आल्छी प्रवृत्तिबाट बच्ने कोसिस गर्नु पर्यो। धेरै समस्याहरू आउन सक्छन्। त्यस कारणले गर्दाखेरि हरेक काममा अलिकति होसियार तरिकाले काम गर्नुपर्ने देखिन्छ। तपाईँको जीवनमा केही योगदानहरू पुग्न सक्छन्, तर फेरि पनि काम कर्मलाई लिएर हरेक क्षेत्रमा काम गर्दाखेरि सही ढङ्गले आफूलाई दिएका जिम्मेवारीहरू पूर्ण रूपमा निभाउनु पर्ने हुन्छ, जसका कारणले गर्दा तपाईँ महत्त्वपूर्ण भूमिका निभाउन सक्नुहुन्छ। रिस आवेशमा नआउनुहोला। सूर्य महाराज तपाईँको पूर्वाध षष्ठौँ घरमा रहनेछन्, जसका कारणले विरोधीहरूबाट बच्ने कोसिस गर्नुपर्छ। चुनौतीहरू या अन्य कर्मक्षेत्र कार्यक्षेत्रमा सफलता प्राप्ति गर्न सङ्घर्ष गर्नुपर्छ। तपाईँको लागि सेप्टेम्बर 16 तारिकबाट सूर्य जब सप्तम राशिमा तपाईँको सप्तम भावमा गोचर गर्दाखेरि केतु पहिलेदेखि नै यहाँ रहेको हुनाले मङ्गल बृहस्पतिको पक्षमा रहेको कारणले नोकरीमा या व्यापारमा केही राम्रो पदोन्नति हुने सम्भावना देखिएको छ। केही राम्रो हुन सक्ने योगहरू छन्। तपाईँले काममा सुधार होला, निरन्तर आफ्नो कामहरू गर्नुपर्ने हुन्छ। चुनौतीको बावजुद पनि केही नाफा हुन सक्ने देखिन्छन्। शुक्र सातौँ घरमा रहँदा केतु महाराज तपाईँको साथमा रहनेछन्, जसका कारणले गर्दा केही समस्या आदि बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू पनि नआउला भन्न सकिँदैन। मीन राशिका व्यक्तिलाई निकै उतार चढाव, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, समस्या आदि हुन सक्ने देखिन्छन्। साझेदारी काम गर्दाखेरि होसियार हुनुपर्नेछ। यस कारणले गर्दाखेरि 2024 को जुन सेप्टेम्बर महिना छ, बुध पाँचौँ घरमा रहनेछ। त्यसले थोरै आम्दानीमा वृद्धि गराए पनि 4 सेप्टेम्बर 2024 को सिंह राशिको षष्ठौँ घरमा व्यापार पुँजीसँग सम्बन्धित प्रतिनिधित्व वैदेशिक क्षेत्रबाट राम्रो योगहरू बुधले बनाएको छ। र यसै गरी 23 सेप्टेम्बरबाट बुध जब कन्या राशिमा सातौँ घरमा प्रवेश गर्नेछ, यसले अप्रियसित सफलता र उन्नति, प्रगति, सफलता प्रदान गर्ने अनुकूल फलको प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। भाग्यले साथ दिनेछ। अब यसै गरी आर्थिक पक्षको कुरा गर्ने भने यो महिनामा केही उतार चढावले भरिपूर्ण रहन सक्ने देखिन्छन्। 11औं घरमा बसेर बुध ग्रहले तपाईँलाई पूर्ण दृष्टि राखेर केही स्वतन्त्र र नजरको हिसाबले व्यापार व्यवसाय परिस्थिति देश विदेशबाट लाभ उन्नति प्रगतिहरू देवगुरु बृहस्पतिका कारणले तेस्रो घरमा तपाईँको नजर राख्दाखेरि आर्थिक उन्नतिहरू प्रगतिहरू विदेश संस्था या विदेशीबाट या केही लामो दूरीको यात्रा, कामको सिलसिलामा यात्रा, नयाँ सम्पत्तिहरू आर्जन गर्न सक्ने शक्ति प्रदान गर्नेछन्। खुसीहरू प्राप्ति हुनेछ, व्यापार व्यवसायमा राम्रो हुनेछ, आर्थिक उन्नतिहरू राम्रो हुनेछन्। सूर्य महाराजले तपाईँलाई पूर्ण रूपमा खर्चमा ध्यान दिनुपर्ने अवस्था देखाएको छ। अन्य क्षेत्र तपाईँका लागि सोचेभन्दा राम्रो प्रगति उन्नति निरन्तर देखेका छन्। महिनाभरि तपाईँको लागि आफूलाई निखरताका योगहरू छन्। खर्चलाई अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुहोला, जसलाई नियन्त्रण गर्न सकेमा तपाईँको लागि राम्रो राम्रो प्रतिफल, परिणाम, खुसी, सुख, समृद्धि, राज्य, पद, प्रतिष्ठा, अझै खुसीहरू प्राप्त गर्न सक्ने योगहरू छन्। खर्च भने रहिरहनेछ। मीन राशिलाई खर्चमा कन्ट्रोल गर्न अति आवश्यकता छ, लगाम लगाउन आवश्यकता छ। केही गल्ती हुन सक्छन्, त्यस कारणले एउटै कामलाई दोहोऱ्याएर गर्नुपर्नेछ। आर्थिक अवस्थालाई कायम राख्नुहोला, कुनै ठाउँमा लगानी गर्दा विचार गर्नुहोला। स्वास्थ्यको दृष्टिकोणबाट तपाईँको लागि अत्याधिक अनुकूल त भन्न मिल्दैन, अलिकति नराम्रो हुन सक्छ। स्वास्थ्यमा अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू हुन सक्छन्, त्यस कारणले स्वास्थ्यप्रति लापरवाही नगर्नुहोला। तुरन्त कुनै डाक्टरको सल्लाह सुझाव लिएर काम गर्नुभयो भने राम्रो हुन्छ। आफैमा लापरवाही गर्नुभयो भने स्वास्थ्यले हानिकार पुर्याउन सक्छ। त्यस कारणले गर्दाखेरि कुनै रोग लाग्न सक्ने योगहरू छन्। योगा, ध्यान, मेडिटेसन गर्नु। 12औं भावमा तपाईँको बसेर स्वास्थ्यलाई ग्रहले बिगार्न सक्ने योगहरू छन्। चोटपटक, हातखुट्टामा नसा बाम्डिने, अनेक प्रकारको एलर्जीहरू, आँखासँग सम्बन्धित समस्याहरू, दुखाइहरू, विभिन्न बाधाहरू उत्पन्न हुन सक्ने योगहरू धेरै देखिएका छन्। ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। राधेश्याम हर हर महादेव। अब प्रेम, विवाह, सन्तानको बारेमा चर्चा गर्दैछु। यो महिनाभरि तपाईँको लागि बुध तपाईँको पाँचौँ घरमा रहनेछ, जसका कारणले प्रेम सम्बन्धलाई केही बलियो बनाउने र प्रेममा केही परिपक्वता हुन सक्ने योग छन्। प्रियजनको हृदयमा विशेष स्थान एउटा सिर्जना गर्न सक्ने मिठो कुराबाट अगाडि बढ्नुपर्नेछ। रिस आवेशमा आउनुभयो भने बिग्रन सक्छ। 4 सेप्टेम्बरबाट बुध तपाईँको षष्ठौँ घरमा छ, जसले वाद विवाद, द्वन्द्व, अवरोधहरू, नकारात्मक कुराहरू, एकअर्काप्रतिको ठेसहरू भूमिका निभाउन सक्छ। त्यस कारणले त्यसलाई पनि सुधार गर्नुपर्छ। यो महिनाको उत्तरदायीमा ठिकठाक हुनेछ, तर चाहिँ यो महिनामा केही महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ, सुधार हुन सक्छ र तपाईँले यो महिनाको उत्तरदायीमा एकअर्कालाई प्राप्त समय दिएर महत्त्व बुझ्नुभयो भने राम्रो हुन सक्ने देखिन्छन्। आवश्यकता परेको क्षेत्रलाई बुझ्नुपर्ने हुन्छ, सोच सम्झेर काम गर्नुपर्छ। सत्स्वभाव, प्रेम, विवाह, सन्तान, पूर्वाधार, शुक्र तपाईँको केतु सप्तम स्थानमा बसेर बृहस्पति सँगसँगै केही रोमान्स, रोमान्टिक, असमझदारी र समझदारीसँग यी दुईटै कुराहरू तपाईँका जीवनमा आउनेछन्। बृहस्पतिको कृपाले तपाईँलाई 2024 सेप्टेम्बर 18 तारिकबाट शुक्रले तुला राशिमा प्रवेश गर्दाखेरि तपाईँको विवाह, सासू ससुरासँग सम्बन्धित, पति पत्नी बिचको रिलेसन, केही राम्रो प्रतिफल, जीवनमा सन्तुष्टि, जीवनसाथीसँग केही कुराहरूमा स्पष्ट रूपमा अगाडि बढ्न सक्ने। बुधले तपाईँको 23 तारिकबाट तपाईँको सप्तम घरमा प्रवेश गर्नाले जुन प्रेम, पति पत्नी बिचको सम्बन्ध बलियो हुनेछ। राधेश्याम। अब पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनीहरू तपाईँको लागि दोस्रो घरमा यो महिनाभरि चौथो घरमा बस्नाले पारिवारिकमा पूर्ण ध्यान दिनुपर्छ, सम्पत्तिमा ध्यान दिनुपर्छ, केही बस गर्नबाट जोगिनु होला, शब्दमा ध्यान दिनुपर्नेछ। 12औं घरमा यो महिनाभरि ग्रहको दृष्टि रहनेछ। यस कारणले गर्दा पारिवारिक जीवनमा केही समस्या, बाधाहरू, स्वास्थ्यमा समस्या, कसैको हस्तक्षेप, यीबाट जोगिनु पर्नेछ। हजुरबा हजुरआमामा केहीबाट धन लाभ हुन सक्ने देखिन्छन्। चल अचल सम्पत्ति, पैतृक सम्पत्तिहरू, पारिवारिकमा केही अशान्तिहरू। चौथो घरमा बुध, यसले चाहिँ तपाईँको लागि केही अशब्दहरू, यी विभिन्न असर देखिएका छन्, केही गाह्रो छ। 23 गतेबाट षष्ठौँ घरमा 23 तारिकबाट हामीले हेर्ने हो भने यसमा चाहिँ केही सुरुवातमा राम्रो भएर अनि दाम्पत्य जीवनमा शान्ति कायम रहन सक्छ जब जब ग्रहको परिवर्तन हुन्छ, नत्र स्वास्थ्य, आमाको स्वास्थ्यमा प्रभाव हुन सक्छ, पारिवारिकमा विवाद बढ्न सक्छ, केही अनुकूल नहुन सक्छ, पारिवारिक जीवनमा केही सुधार होला, आपसी कलह, झगडा, मनमुटाव यी विभिन्न कारणहरू बन्न सक्छन्। त्यस कारणले गर्दा नयाँ भवन किन्ने र देवगुरु बृहस्पतिको कृपाले दाजुभाइ दिदीबहिनीप्रतिको केही लगावहरू, उनीहरूप्रतिको प्रेम भावहरू, श्रद्धा भावहरू रहिरहनेछ, समर्थन प्राप्ति हुनेछ। अब विशेष गरेर यस राशिका व्यक्तिले पुखराज रत्न धारण गर्नु अनि नियमित रूपमा विष्णु सहस्रनामको पाठ गर्नु, ठुलो सङ्कटबाट समस्याबाट बच्नका लागि काल भैरवको ध्यान गर्नु, अष्टको पाठ गर्नु, चमेलीको तेलको दैनिक रूपमा दियो बालेर शनिबारको दिनमा साँझको 7 पटक परिक्रमा हनुमान चालिसाको पाठ गरेमा लाभहरू प्राप्ति हुनेछ भनेर देखिएको छ। राधेश्याम हर हर महादेव। यो थियो मीन राशिको लागि सेप्टेम्बर महिनाको लागि। म फेरि अन्य यस्तै।